सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा, यानि कि लोकसेवा तयारी टिकटक एकाउन्टमा है। आज के छ भने चाहिँ प्रदेश लोकसेवा आयोग जुन चाहिँ मधेस प्रदेशले हालसालै तपाईँले विज्ञापन खोलेको वन रक्षक तेर्सो तह वन रक्षकको लागि हामीले एकदम महत्त्वपूर्ण मोडल सेट लिएर आएको छ। तपाईँले सेम क्वेसन पेपर नै यसरी नै आउँछ है, हजुरलाई यसरी नै आउने हो, कसरी गर्ने हो, के के कुराहरू आउँछ, ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक अनि कमेन्ट र आफ्नो साथीहरूलाई सेयर हान्न चाहिँ नभुल्नु होला है। ल, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। आगामी नयाँ नयाँ कुराहरू हजुरको सामु अगाडि नै आउनेछन् है। एउटा रहेछ प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री सेवा सहायक तेर्सो तह प्राविधिक वन रक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको द्वितीय चरण भनेको छ। यो द्वितीय चरण, पहिलो चरणमा तपाईँ फिजिकल हुन्छ, तपाईँको रनिङ हुन्छ, स्विमिङ हुन्छ, रुख चढ्ने हुन्छ, दौड्ने हुन्छ है, त्यति हो। अब विषय भनेको सेवा सम्बन्धी कार्यज्ञान भनेर हामीले बुझौँ। पूर्णाङ्क भनेको 30 हुन्छ, अब समय भनेको 50 मिनट हुन्छ, कि भनेको एबिसिडी जुन पनि हुनसक्छ, मेरो ए छ कि है। अब भनेको प्रकार भनेको वस्तुगत बहुउत्तर 60वटा प्रश्न, एउटा प्रश्नको 0.5 गरेर तपाईँले दुईवटा प्रश्न मिलायो भने 1 मार्क्स पाउनुहुन्छ है। अनि उत्तर पुस्तिकामा प्रश्नपत्रमा जुन उत्तर पुस्तिकामा प्रश्नपत्रमा के अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा क्यालकुलेटर, मोबाइल र स्मार्ट वाचहरू प्रयोग गर्न किन्न पाइने छैन भनेको छ है क्वेसनले। अब हाम्रो के छ, वस्तुगत प्रश्न सेट 1 छ, ध्यान दिएर हेर्नुहोला, तपाईँलाई एकदम महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। प्रश्न नम्बर 1 मा छ, मधेस प्रदेश निजामती जुन चाहिँ मधेस प्रदेश निजामती सेवा ऐन 2077 राजपत्रमा कहिले प्रकाशन भएको थियो भनेको छ है। कमा विक्रम 2077 साउन 18 गते, खमा विक्रम 2077 साउन 28 गते, गमा विक्रम 2077 मङ्सिर 28 गते र घमा विक्रम 2077 माघ 28 गते भनेको छ। ल, तपाईँले कमेन्ट हान्न सक्नुहुन्छ के हुन्छ भनेर है, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, यानि कि तपाईँले एकछिन सोचेर तपाईँले एन्सर कतिवटा मिलाउनुहुन्छ भनेर चेक गर्न सक्नुहुन्छ है। यसको एन्सर रहेको छ 2000 विक्रम 2077 माघ 28 गते भएको थियो है। क्वेसन नम्बर 2 मा मधेस प्रदेश वन नियमावली 2079 को नियम 18 मा के सम्बन्धी व्यवस्था गरिएको छ? एमा वन विकास सम्बन्धित व्यवस्था, खमा वन संरक्षण सम्बन्धी व्यवस्था, गमा वन पैदावार सङ्कलन गर्न सक्ने परिमाण र घमा वन पैदावार सङ्कलन गर्ने तथा निकाल्ने अवधि भनेको छ। यसको राइट एन्सर कुन हो भने चाहिँ हाम्रो ग को है, वन पैदावार सङ्कलन गर्न सक्ने परिमाण है। क्वेसन नम्बर हाम्रो 3 मा वन ऐन 2076 दफा 24 मा के सम्बन्धी व्यवस्था गरिएको छ? कमा कार्ययोजना विपरीत गर्ने कामलाई हुने सजाय, खमा वनको किसिमको लागि खर्च गर्नुपर्ने, गमा साझेदारी वन र घमा साझेदारी वन उपभोक्ता समूहको गठन गर्न सक्ने भनेको छ। यसको राइट एन्सर हो साझेदारी वन उपभोक्ता समूहको गठन गर्ने सक्ने है। क्वेसन नम्बर हाम्रो कति 4 मा छ, ध्यान दिएर हेर्नु 4 को आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल क्षेत्रफलको कति हेक्टर भूभाग झाडी तथा बुट्यान क्षेत्रले ओगटेको छ? कमा 6,58,000 हेक्टर, खमा 5,48,179 हेक्टर, गमा 5,38,000 हेक्टर र घमा 5,35,179 हेक्टर भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले 5,35,179 हेक्टर ओगटेको छ है। अब अर्को कुरा के छ भने जुन तपाईँलाई यस्तै मोडल सेटहरू चाहिन्छ, पिडिएफ नोट चाहिन्छ, मधेस प्रदेशको अरू प्रदेशको भने हामीसँग छ है। अब यदि तपाईँले पिडिएफ र नोट लग्न चाहनुहुन्छ भने तपाईँलाई अघि नै भनिसके आरएस तपाईँलाई जम्मा 400 रुपियाँ हुन्छ। अब यस्तै मोडल सेटहरू लग्न चाहनुहुन्छ, मोडल सेट लग्न चाहनुहुन्छ भने मोडल सेटको तपाईँले कति छ, 22वटा मोडल सेटको जम्मा अहिले मैले उति लगाएको छु 600 रुपियाँ मात्रै लगाएको छु है। तपाईँले लग्नु छ 100% शून्य तपाईँले यति हो, तपाईँले त्यो बाहिर बुक किन्नुपर्ने, ट्युसन पढ्नुपर्ने, यो गर्नुपर्ने छैन, किनकि योभन्दा पहिला मैबाट नोटहरू लगेर धेरैको नाम भएर पोस्टिङ पनि भइसकेका छन्। यो मेरो युट्युबको तल तल गएर हेर्न पनि सक्नुहुन्छ है। ल, नम्बर रहेको छ 9769443570 मा म्यासेज गर्ने वाट्सएपमा, अनि पेमेन्ट गरेपछि मैले तपाईँलाई पिडिएफ नोट हालिदिइहाल्ने छु है। ल, मोडल सेट पिडिएफ नोट जे लग्नुहुन्छ त्यो हालिदिइहाल्छु है। क्वेसन नम्बर 5 मा मधेस प्रदेश वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको भू तथा जलाधार महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? 5वटा, 4वटा, 3वटा र 2वटा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 2टा रहेका छन् है। क्वेसन नम्बर 6 ध्यान दिएर हेर्नु होला। मधेस प्रदेशमा रहेका वडाको सङ्ख्या कति छ अरे? कमा 1271वटा, खमा 1249वटा, गमा 1252वटा र घमा 1267वटा भनेको छ। यसको राइट एन्सर रहेछ 1271वटा। क्वेसन नम्बर 7मा ध्यान दिएर हेर्नुहोला। मधेस प्रदेश निजामती सेवा ऐन 2077 राजपत्रमा कहिले प्रकाशन भएको थियो भनेपछि यसको राइट एन्सर रहेको छ तपाईँको 7को विक्रम सम्वत 2077 माघ 28 गते, अघि नै भनिसकेको थिएँ। क्वेसन नम्बर 8मा ध्यान दिएर हेर्नुहोला। प्रदेश एन प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश कहिले नामाकरण भयो? जुन चाहिँ पहिले चाहिँ प्रदेश नम्बर 2 भन्थ्यो, अनि त्यसपछि हाम्रो मधेस प्रदेश भनेर चाहिँ कहिले नामाकरण भएको थियो भनेपछि कमा विक्रम 2077 माघ 3 गते, खमा विक्रम 2078 मङ्सिर 3 गते, घमा विक्रम 2078 माघ 3 गते र घमा विक्रम 2079 माघ 3 गते भनेको छ। यसको 3 गते त 3 गते भएको थियो, तर विक्रम सम्वत 2078 साल माघ 3 गते भएको थियो, 78 सालमा भएको थियो। क्वेसन नम्बर तपाईँको 9मा राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? मधेस प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? कमा 0.96%, खमा 1.11%, गमा 1.19%, घमा 1.29% भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 1.19% है। क्वेसन नम्बर 10मा ध्यान दिएर हेर्नुहोला। 2067 जेठ 5मा दक्षिण पूर्वी एसियाको विज्ञहरूको पहिलो बैठक केसँग सम्बन्धित थियो? कमा अवैध वन्यजन्तु व्यापार नियन्त्रण, खमा वन संरक्षण, गमा गैँडा संरक्षण र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो अवैध वन्यजन्तु व्यापार नियन्त्रणको लागि थियो है। क्वेसन नम्बर 11 ध्यान दिएर हेर्नु। 11को तलका मध्ये कुन चाहिँको स्थापना विक्रम 2067मा भएको थियो भने छ। कमा बाँके राष्ट्रिय निकुञ्ज, खमा अपिनामा संरक्षण क्षेत्र र गमा क र ख दुवै र घमा गौरी शङ्कर संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले गौरी शङ्कर संरक्षण क्षेत्र है। क्वेसन नम्बर 12 ध्यान दिएर हेर्नु होला। 12को नेपालमा संरक्षित क्षेत्रको सुरुवात कतिौँ दशकबाट भएको थियो? 1950, खमा 1970, गमा 1990 र घमा 2010 भनेको छ। यसको राइट एन्सर 1970बाट भएको थियो। क्वेसन नम्बर 13मा हिरासत कस्तो हुनुपर्छ? हिरासत तपाईँले हिरासत कस्तो हुनुपर्छ है, तपाईँ वन रक्षक भइसक्यो थपाउनुपर्छ। हिरासत कस्तो हुनुपर्छ? कमा मानव अधिकार हनन नहुन खालको, यो पनि ठिक छ तपाईँको। यसमा पर्याप्त हेरचाह गर्न सक्ने, यो पनि ठिक हो तपाईँको। गमा सुरक्षाको लागि पूर्ण व्यवस्था भएको, यो पनि ठिक हो। माथि सबै नै ठिक हुन्छ है। क्वेसन नम्बर 14, हिरासतको सरसफाइको जिम्मेवारी कसको हुन्छ? थुनुवाको, senior game scout, game scout र माथिका सबै भनेको छ। तपाईँको राइट एन्सर रहेको चाहिँ गेम स्काउटको हुन्छ है। ल तपाईँले मैले बारम्बार भनिरहेको छु, यदि तपाईँले जो जसले अहिलेसम्म पिडिएफ नोट लग्नुभयो ठिक छ, त्यो पढ्दै गर्नु होला है। हाम्रो नयाँ नयाँ भिडियोहरू पनि हेर्दै गर्नु होला। यदि तपाईँले पिडिएफ नोट लग्नु भएको छैन, जम्मा मैले सबैले लगेछन् नै, अहिलेसम्म मैले यो बन रक्षक खोल्ने बित्तिकै तपाईँले केही नभएन 100 जनाभन्दा बढी मेरोबाट लगिसकेका छन्। तपाईँले पिडिएफ नोटको आरएस जम्मा मैले 400 रुपियाँ लगाइदिएको छु है। सबै प्रदेशको पाउनुहुन्छ, कुन कुन प्रदेशको लिने आफ्नो चोइस। अनि मोडल सेट चाहिँ तपाईँले सबै प्रदेशको पनि पाउनुहुन्छ, मधेस प्रदेशको पनि पाउनुहुन्छ। आरएस तपाईँले 600 मात्रै लगाइदिएको छु, 22वटा मोडल सेटहरू छन्। तपाईँ नम्बर रहेको छ 97694435 अन्त 70, यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9769443570मा कन्ट्याक्ट गरेर लगेर आजै तयारी गर्नुहोस्। किन तयारी गर्नुहोस् भने तपाईँले कम्पिटिसन धेरै, यो 2082 सालमा जागिर खाने मन छैन, 83 सालमा पोस्टिङ हुने मन त होला 2083 सालमा हो, भेरी गुड। तपाईँलाई पैसाको लोभ गर्नु पर्दैन, तपाईँले 200-400 500-600 भने ठुलो कुरा होइन, तपाईँको नाम निस्कनु पऱ्यो, तपाईँको नाम बन्नु पऱ्यो, मेरो चोइस त्यही हो है। क्वेसन नम्बर 15मा 15को रहेछ मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशत न्यूनतम खर्च गर्ने प्रावधान छ भनेको छ। कमा 10%, खमा 30%, गमा 50%, घमा 70% भनेको छ। यसको राइट एन्सर रहेको छ 30% खर्च गर्न पाइनेछ। क्वेसन नम्बर 13मा आइयुसिएन रेड लिस्टको तेर्सो सूचीमा कस्ता वन्यजन्तुहरू राखिएको छ? कमा संरक्षण नपाएका निकट भविष्यमा लोप हुन सक्ने, खमा पैठावरीका लागि सम्बन्धित राष्ट्रको व्यवस्थापनबाट अनुमति लिनुपर्ने, गमा व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका र घमा व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भएका भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले व्यापारमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यक ठानिएका है। क्वेसन नम्बर 17मा ध्यान दिएर हेर्नु होला। 17को वन पैदावार काठ वा दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2077 कहिले प्रभावमा भएको हो भनेको छ। कमा 2077 5 महिना 12 गते, खमा 2077 5 महिना 15 गते, गमा 2077 6 महिना 12 गते र घमा 2077 6 महिना 25 गते भनेको छ, 15 गते भनेको छ, सरी गाइज 15 गते, तर एउटा 25 होला, तर 15 15 छ, ठिक छ, केही छैन। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो, यसको राइट एन्सर रहेको छ विक्रम 2077 5 महिना 12 गते हो है। क्वेसन नम्बर 18 ध्यान दिएर हेर्नु ल। निम्नमध्ये कुन वन्यजन्तु बाघको शिकार प्रजाति हो? के हो? चित्तल पनि हो, रतुवा पनि हो, बङ्गाली के जङ्गली बँदेल पनि हो, यो सबै हुन्छ है बाघको चाहिँ शिकार। क्वेसन नम्बर तपाईँको ध्यान दिएर यो हेर्नु 19 नम्बरको एकदम इम्पोर्टेन्ट क्वेसन छ है। रुखको दाउरा मापन गर्दा कति घन फिटको एक चट्टा हुन्छ? यो चाहिँ प्रायः जसो सोधिरहने क्वेसन हो है। जुन चाहिँ रुखको दाउरा मापन गर्दा कति घन फिटको एक चट्टा हुन्छ भने 300, 400, 500 र 600 फिट भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कति नम्बर, क्वेसन नम्बर 19 को यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 500 फिटको हुन्छ है। 500 फिटको चाहिँ तपाईँको एक चट्टा हुन्छ भने है। क्वेसन नम्बर 20 मा नेपालमा कति प्रजातिका लोखर्केहरू पाइन्छ भने लोखर्केहरू कति प्रजाति पाइन्छ? 10 पर्सेन्ट, 11, 14 र 13 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कति 11 प्रकारका पाइन्छ। क्वेसन नम्बर तपाईँको 21 मा घाटगद्दीमा आएका दाउराको चट्टाको साइज कति हुनुपर्छ? कमा 18 feet into 90 feet into 7 feet, खमा 12 feet into 4 feet into 6 feet, गमा 20 feet into 5 feet into 5 feet, घमा 20 feet 22 feet into 8 feet into 14 feet भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 20 feet into 5 feet into 5 feet रहेको छ। क्वेसन नम्बर तपाईँको 22 मा मधेस प्रदेश सरकार वन तथा वातावरण मन्त्रालय मतहतमा रहने गरी कतिवटा महाशाखाहरू रहेका छन्? 6वटा, 5वटा, 4वटा र 3वटा भनेको छ। यसको राइट एन्सर हो 3वटा रहेका छन् है। क्वेसन नम्बर हामी 23 मा गइरहेका छौँ। 23 को ध्यान दिएर हेर्नु ल। 23 को हेर्नुभएको छ, हेर्नुभएको छ ल। क्वेसन नम्बर 23 मा सामुदायिक वन फिर्ता लिने प्रावधान वन ऐनको कति नम्बर दफामा उल्लेख गरिएको छ भने छ दफा 17 कमा दफा 17, खमा दफा 25 र गमा दफा 27 र घमा दफा 26 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो दफा 27 मा गरिएको छ। यदि तपाईँलाई मैले भने पिडिएफ नोट, यदि तपाईँले पिडिएफ नोट लग्न चाहनुहुन्छ, 100% नाम निकाल्न चाहनुहुन्छ लिखितको लागि भने चाहिँ आरएस 400 हो। मोडल सेट यस्तै क्वेसन पेपर हुन्छ, मोडल सेट एन्सर पनि हुन्छ। तपाईँले लिन चाहनुहुन्छ भने आरएस 600 हो। तपाईँले वाट्सएपमा आएर यो नम्बरमा, वाट्सएपमा यो नम्बरमा आएर मेसेज गर्ने, मेसेज गरेर म क्युआर पठाइदिन्छु, पेमेन्ट गर्ने, म ल प्याट्ट म पठाइदिइहाल्छु है, पेमेन्ट गर्ने बित्तिकै पठाइहाल्छु। किनभने तपाईँले यस्तो केही डर मान्नु पर्दैन, स्क्याम हो भने डरै मान्नु पर्दैन। किन भन्दाखेरि मैले 2-3 वर्ष चाहिँ दिइरहेको हो, मेरै नोटहरू पढेर धेरै नाम निकालेर हुन्छ। तपाईँले अरू ठाउँ ट्युसन पढ्यो भने नोट छ, नोट पिडिएफहरू मेरै लगिरहेको हुन्छन् है। तपाईँ ल हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला तपाईँ नयाँ हुनुहुन्छ भने है। अब क्वेसन नम्बर 24 तिर जाउँ है। क्वेसन नम्बर 24 मा नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार वन तथा वातावरण मन्त्रालयलाई तोकिएको कार्य जिम्मेवारी कतिवटा रहेका छन् भनेको छ। कमा 33, खमा 32, गमा 35 र घमा 29 वटा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 32 वटा रहेका छन्। क्वेसन नम्बर 25 मा सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदामा सूचीकृत परेको हो भनेको छ। कमा सन् 1997, खमा सन् 1989, गमा सन् 1983 र घमा सन् 1979 मा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर रहेको छ तपाईँको सन् 1900 कति 79 मा परेको छ है। क्वेसन नम्बर हामी 26 मा गएका छौँ, ध्यान दिएर हेर्नु होला। वन ऐन 2076 मा कति दफा छन्? कमा 84 दफा, खमा 85 दफा, गमा 86 दफा र घमा 87 दफा भनेको छ। यसको राइट एन्सर रहेको छ दफा 87 रहेका छन्। क्वेसन नम्बर 27 मा ध्यान दिएर हेर्नु होला। चराहरूको उपत्यका भनेर नेपालको कुन उपत्यकालाई चिनिन्छ भनेको छ? कमा पोखरा उपत्यका, खमा दाङ उपत्यका, गमा अरुण उपत्यका र घमा उदयपुर उपत्यका भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो अरुण उपत्यका हो है। चराको घर भनेर हाम्रो अरुण उपत्यका भनेर चिनिन्छ। क्वेसन नम्बर 28, बिउ भण्डारण गर्दा के कुरामा ध्यान दिनुपर्छ? बिउ भण्डारण गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्छ? कमा बिउको प्रशोधन, खमा बिउको सङ्कलन, गमा बिउको भण्डारण र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर रहेको छ माथि सबैको ध्यान दिनुपर्ने आवश्यकता छ। क्वेसन नम्बर 29, भू तथा जलाधार संरक्षण विभाग अन्तर्गत जिल्ला कार्यालयलाई के भनिन्छ भने चाहिँ कमा जिल्ला भू संरक्षण कार्यालय, खमा जिल्ला भू सुधार कार्यालय, गमा डिभिजन वन संरक्षण कार्यालय र घमा डिभिजन वन तथा वातावरण वन तथा भू संरक्षण भनेको छ। यसको राइट एन्सर रहेको छ 29 को तपाईँको जिल्ला भू संरक्षण कार्यालय, जिल्ला भू संरक्षण कार्यालय। क्वेसन नम्बर 30 मा ध्यान दिएर हेर्नु होला। चिराइतोको स्थानीय नाम तलका मध्ये कुन हो? चिराइतोको स्थानीय नाम भनेको तिते, के हो चिरायो, गमा जिरे र घमा अतिस के हो? अति सजरा, अति सजरा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको अति सजरा भनिन्छ। क्वेसन नम्बर तपाईँको 31 मा गलत छापन गर्ने कर्मचारीलाई उप के कारबाही हुन्छ अरे? गलत छापन गर्ने कर्मचारी उप के कारबाही हुन्छ? कमा विभागीय कारबाही, खमा तलब रोक्का गर्ने, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो विभागीय कारबाही हुन्छ, विभागीय कारबाही हुन्छ। क्वेसन नम्बर हाम्रो 32 मा ध्यान दिइरहनु होला। 32 मा निर्देशकबाट प्राप्त प्रस्तावको प्राविधिक तथा आर्थिक मूल्याङ्कन गर्न गठन भएका मूल्याङ्कन समितिले प्रस्तावको मूल्याङ्कन गर्दा दिएका मध्ये कुन आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ भनेछ। कमा काबुलियती दिन, काबुलियतमा लिन वा क्षेत्रको वरपर रहने बासिन्दाहरूलाई प्रत्यक्ष वा अप्रत्यक्ष रोजगार सम्भावना, खमा स्थानीय क्षेत्रमा औद्योगिक क्रियाकलापहरू वृद्धि हुने अन्य आयमूलक कार्यक्रम, गमा क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो 32 को क र ख दुवै हुन्छ यसको राइट एन्सर है। क्वेसन नम्बर हामी कतिमा गएछौँ? क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 है, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 33, ल क्वेसन नम्बर 33 ध्यान दिएर हेर्नु होला। 33 को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालको तलका मध्ये कुन स्थानधारी वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ भनेको छ। कमा चिरु, खमा चरीबाघ र घमा कस्तुरी मृग भनेको छ। यो माथिका सबै गरेको छ। क्वेसन नम्बर 34 मा कसैले पनि वन ऐन वा वन ऐन अन्तर्गत बनाएका नियमलाई व्यवस्था भएका बाहेक राष्ट्रिय वनमा दिएका मध्ये कुन काम कारबाही गर्न वा गराउन र सो गर्ने वा गराउने उद्योग समेत गर्न हुँदैन भनेछ। कमा वन क्षेत्रबाट वन ऐन वा वन बिक्री वितरण, खमा वन पैदावार लिन पुर्जी पाएमा पुर्जी सतह उल्लङ्घन गरी वन पैदावारलाई नोक्सानी गर्न, गमा विदेशी निकासी गर्न प्रतिबन्ध लगाएका वन पैदावार निकासी विदेश निकासी गर्न भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 34 नम्बरको घको माथि सबै हुन्छ है। क्वेसन नम्बर 35 ध्यान दिएर हेर्नु होला। 35 को सञ्जीवन बुट्टी तलका मध्ये कुन वनस्पतिको अर्को नाम हो भनेको छ। जटमसी, कमा जटमसी, खमा चिराइतो, गमा यार्सागुम्बा र घमा कुरिलो भनेको छ। यसको यार्सागुम्बा हुन्छ, यसको राइट एन्सर यार्सागुम्बा हुन्छ। क्वेसन नम्बर तपाईँको 36 मा ध्यान दिएर हेर्नु होला। काबुलियती वन सुम्पिएपछि त्यसको लगत कुन कार्यालयमा राखी सो जानकारी डिभिजन वन कार्यालयलाई दिनुपर्छ भनेको छ। कमा डिभिजन वन कार्यालय, खमा क्षेत्रीय वन कार्यालय, गमा वन तथा भू संरक्षण विभाग र घमा सम्बन्धित प्रहरी कार्यालय भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर क्षेत्रीय वन कार्यालय। क्वेसन नम्बर हाम्रो 37 मा ध्यान दिएर हेर्नु होला। 37 मा धार्मिक वन सम्बन्धी व्यवस्था वन ऐनको कति दफामा गरिएको छ? दफा 35 कमा दफा 28 खमा गमा दफा 131 र घमा दफा 37 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको दफा 28 मा रहेको छ। क्वेसन नम्बर 38 मा वन सङ्गठन सुधारमा नेपालको घ वर्गमा विभाजन गरिएका जिल्ला तथा जिल्ला तलका मध्ये कुन हो भनेको छ। सरी 38 वन सङ्गठन सुधारमा नेपालको घ है घ वर्गमा विभाजन गरिएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। कमा चितवन, दाङ, मोरङ र बाँके, खमा सिन्धुली, पर्सा, इलाम र सुर्खेत, घमा अर्धखाँची, कास्की र धादिङ र घमा पर्वत, धनकुटा, दोलखा र डोटी भनेको छ। यसको राइट एन्सर रहेको छ पर्वत, धनकुटा, दोलखा र डोटी। क्वेसन नम्बर हाम्रो 39 मा गयौँ है, 39लाई ध्यान दिइरहनु होला। वन नियमावली अनुसार उपभोक्ता समूहले दिएका मध्ये कुन कुराहरू समावेशी गरी सामुदायिक वनको कार्ययोजना तयार गर्नुपर्छ? कमा ब्लक विभाजन र यसको वितरण नाम, सिमाना क्षेत्रफल, मोहडा, बिरालोपन, माटो, वनको किसिम, मुख्य जाति, उमेर तथा प्राकृतिकको पुनरुत्थानको स्थिति, खमा वन सम्वर्धनका कार्यहरू, थितिङ, पुर्निङ, किल्लिङ र अन्य वन सम्वर्धनका कार्यहरू र गमा वन संरक्षणका तरिका र घमा माथि सबै भनेको छ, माथि सबै हुन्छ। मैले त्यो बारम्बार भनिरहेको छु, तपाईँले जो जो लग्नु भएको छैन, धेरैले लगिसक्नु भयो, को को बज्नु भएको छ उहाँहरूले यदि तपाईँले लग्न मन छ पिडिएफ नोट भने 9769443570 मा वाट्सएपमा मेसेज गर्नुहोस्। तपाईँले पिडिएफ नोटको तपाईँले जम्मा आरएस 70 रुपियाँ पर्छ, 400 रुपियाँ पर्छ है। मोडल सेटको भने चाहिँ तपाईँले मोडल सेट यानि कि क्वेसन पेपर यस्तै मोडल सेट हो भने तपाईँले आरएस कति 600 रुपियाँ लाग्छ। 22वटा मोडल सेट दिइरहेको छु है अहिले। ल क्वेसन नम्बर हाम्रो कति अर्को क्वेसन नम्बर 40 ध्यान दिएर हेर्नु है। 40 को एकछिन, क्वेसन नम्बर 40।
40 को लालीगुराँस संरक्षणका लागि प्रस्तावित गरिएको संरक्षित क्षेत्र तलका मध्ये कुन हो भनेछ। कमा अन्नपूर्ण, खमा कञ्चनजङ्घा, गमा धान्द्रुक र घमा मिल्के जलजले भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर रहेको छ मिल्के जलजले। क्वेसन नम्बर 41मा ध्यान दिएर हेर्नु होला। 41को राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समायन समितिको संयोजक को हुने व्यवस्था गरेको छ? कमा वन तथा भू संरक्षण मन्त्री, खमा वन सचिव, गमा महानिर्देशक र घमा प्रधानमन्त्री भनेको छ। यसको राइट एन्सर वन तथा भू संरक्षण मन्त्री है। क्वेसन नम्बर 42 को ध्यान दिएर हेर्नु होला। 42 को कुनै पनि धार्मिक स्थल वा वरिपरिको राष्ट्रिय वनको विकास, संरक्षण र उपयोग गर्न चाहने कुनै पनि धार्मिक निकाय, समूह वा समुदायले यस्ता वनको क्षेत्रफल 4 किल्ला यस्ता वनमा गरिएका कार्यहरू तथा तोकिएका बमोजिमका अन्य वितरणहरू खुलाई को सक्षम निवेदन दिनुपर्छ भने वितरण खुलाई को सक्षम निवेदन दिनुपर्छ भने चाहिँ कमा वन मन्त्री सक्षम, खमा डिभिजन वन अधिकृत सक्षम र घमा प्रधानमन्त्री सक्षम र घमा प्रधानमन्त्री सक्षम र घमा राष्ट्रपति सक्षम भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले डिभिजन वन अधिकृत सक्षम है। क्वेसन नम्बर 43 ध्यान दिएर हेर्नु होला। वन ऐन 2076 दफा 23मा के सम्बन्धित व्यवस्था गरिएको छ? कमा कार्ययोजना विपरीत काम गर्नेलाई हुने सजाय, खमा वनको विकासको लागि खर्च गर्नुपर्ने र गमा साझेदारी वन र घमा साझेदारी वन उपभोक्ता समितिको गठन हुन सक्ने भनेको छ साझेदारी वन। क्वेसन नम्बर 44 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 44 है। क्वेसन नम्बर 44मा के छ भने चाहिँ पटके कसुतालाई धरौटीमा छोड्न सकिन्छ वा सकिँदैन? पटके भन्ने त तपाईँले दुईचोटि कुनै पनि एउटै उमा एउटै अपराधमा दुईचोटि गरेको, जस्तै तपाईँले एउटा कुनै पनि लागु खानुभयो, एकचोटि गयो छुट्नुभयो, फेरि त्यही कुरा लागु खाएरै जानुभयो भने त्यसलाई पटके भनिन्छ है। सकिन्छ सकिँदैन पूर्व पक्षमा राख्नुपर्छ। गमा ख र ग दुवै भनेको छ। यसको राइट एन्सर हो तपाईँको 44को ख, सकिँदैन। क्वेसन नम्बर 45मा ध्यान दिएर हेर्नु होला। गस्तीमा जाने कर्मचारीले साथमा लानुपर्ने सामग्रीहरू कुन कुन हो भनेछ। खानेकुराहरू, सामान्य गस्ती सामग्रीहरू, लाइट साइकलहरू, माथि सबै हुनेछ, माथि सबै हुन्छ। क्वेसन नम्बर 46मा गस्ती गर्दा कर्मचारीले ध्यान दिनुपर्ने कुराहरू कुन कुन हो? राको बाल्ने, चिच्याउने, समायन गर्ने र झगडा गर्ने भनेछ। यसको राइट एन्सर रहेको छ तपाईँको, यसको राइट एन्सर समन्वय गर्ने है। क्वेसन नम्बर तपाईँको 47मा ध्यान दिनु, कतिवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् भने चाहिँ 2वटा, 3वटा, 4वटा र 5वटा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो 2वटा भएका छन् 47। क्वेसन नम्बर हामी 48मा ध्यान दिएर हेर्नु होला। 48को वन ऐन अनुसार दाउराको मापन कुन एकाइमा नापिन्छ? किलोग्राम, चट्टा, क्युमिटर र भारी भनेको छ। चट्टामा नापिन्छ, थाहै छ होला। क्वेसन नम्बर हाम्रो 49 ध्यान दिएर हेर्नु 49को कोर्णधारी वनमा कुन किसिमका रुखहरू पाइन्छन्? कडा, कमा कडा, खमा झाडी, गमा अग्ला र घमा नरम भनेको छ, नरमहरू पाइन्छन् है। क्वेसन नम्बर 50तिर ध्यान दिएर हेर्नु 50को वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो भनेको छ। कमा समूह गस्ती गर्दा कार्य विभाजन तथा जिम्मेवारी तथा अपराधी गतिविधिको जानकारी राख्नुपर्ने, खमा गस्तीका लागि चाहिने आवश्यक सामानहरूको व्यवस्था गर्ने, गमा घर क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको क र ख दुवै है। क्वेसन नम्बर 51मा वन पैदावार ओसार पसारका लागि आवश्यक कुराहरू कुन हो भनेछ। कमा आवश्यक आर्थिक स्रोत जुटाउने, खमा कम्पनी रजिस्टरका लागि रजिस्टरको कार्यालयमा दर्ता गर्ने, खमा अधिकार प्राप्त अधिकारीबाट इजाजत लिने र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर माथि सबै गर्नुपर्छ है। क्वेसन नम्बर 52 निम्नमध्ये चट्याचामा के के प्रयोग गरिन्छ भने चाहिँ कमा फलाम, खमा कोड अङ्क र गमा स्वस्तिक र घमा निशान छाप भनेको छ। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो कोड अङ्क प्रयोग गरिन्छ। के? कोड अङ्क है, कोड अङ्क। क्वेसन नम्बर 52 कोड अङ्क। ल क्वेसन नम्बर हाम्रो 53 वन संरक्षण र सदुपयोग वन संरक्षण र सदुपयोग गर्ने क्रममा मल्लकालमा लिएको नीति कुन हो? कमा 5 वर्ष बाँझो जङ्गलमा परिणत हुने, खमा के सुरागीलाई पुरस्कारको व्यवस्था गर्ने, गमा जसको वस्तु उसको वन भनेको छ। यो क र ख दुवै हुन्छ, क र ख दुवै हुन्छ है। क्वेसन नम्बर हाम्रो कति 54मा ध्यान दिएर हेर्नु होला। 54को क्वेसन नम्बर 54 इम्पोर्टेन्ट छ। वन्यजन्तु कसुदालाई हिरासतमा राख्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुराहरू के के हो? यो चाहिँ इम्पोर्टेन्ट छ है। कमा मान्यता प्राप्त चिकित्साबाट स्वास्थ्य परीक्षण भएको छ या छैन, ठिक छ यो पनि। क्वेसन नम्बर अब अर्को रहेको छ तपाईँको, यो ठिक छ, छैन। क्वेसन नम्बर तपाईँको खमा कसुधारका लागि पक्राउ पुर्जी दिएको छ या छैन। गमा को व्यक्ति वन्यजन्तुको अपराधी हो भनेर तपाईँले र घमा माथि सबै भनेको छ। यसको राइट एन्सर सबै ठिक छन् माथिका है। क्वेसन नम्बर तपाईँको 56 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 56मा अभियुक्तलाई हिरासतमा राख्नुको कारण के हो? कमा अन्य अपराध रोक्न, यो पनि ठिक छ। खमा अभियुक्तलाई भाग्न नदिने, यो पनि ठिकै हो। गमा अभियुक्तले आफ्नो विरुद्धमा प्रमाणपत्र लोप वा नष्ट नगरोस् भनेर, यो पनि ठिक हो। माथि सबै ठिक हुन्छ यसको भन। क्वेसन नम्बर 57 ध्यान दिएर हेर्नु होला है। 57 विश्वमा हाल कति प्रजातिका पन्छीहरू खतराको सूचीमा रहेका छन् भनेछ। कमा 1013, खमा 1300, गमा 1313 र घमा 1323 भनेको छ, 1313। क्वेसन नम्बर 58 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 58 ऋतु अनुसार कपालको रङ बदल्ने जनावर कुन हो? गैँडा, हात्ती, बारसिंगे र खरायो भने चाहिँ गैँडा हो। क्वेसन नम्बर 59 ध्यान दिएर हेर्नु होला। वन नियमावली 2079 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। यसको राइट एन्सर कमा डिभिजन वन अधिकृत हो। यसको चाहिँ डिभिजन वन अधिकृत। क्वेसन नम्बर 60 ध्यान दिएर हेर्नु होला। 60मा वन नियमावली 2079 अनुसार काठ दाउरा मूल्यदर कति अनुसूचीमा अनुसार तय गरिएको छ? अनुसूची कमा अनुसूची ओ छोरो केही त अप्सनमै लेखेर एन्सर। यसको राइट एन्सर हो अनुसूची तपाईँको 6 हुन्छ। अनुसूची 6 हो है, अनुसूची 6 हो है। 5 हुन्छ 4 ल 4 5 6 मानौ, अनुसूची 6मा गरेको छ के वन नियमावली 2079 अनुसार काठ दाउराको मूल्य दर कति अनुसूचीमा अनुसार तय गरेको छ भने अनुसूची 6 अनुसार तय गरेको छ है। अब तपाईँले धेरै धेरै धन्यवाद छ भिडियो अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, आगामी नयाँ हाम्रो भिडियोहरू आउने नै छ। तपाईँले नोट पिडिएफहरू चाहियो भने तपाईँले नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। Thank you so much.